आजको यो भिडियो चाहिँ मलाई फेसबुक पेजमा कसैले यस्तो खालको क्वेसनहरू क्यालकुलेटरबाट कसरी गर्न सकिन्छ त भनेर सोधेको क्वेसनहरूको एन्सरको बारेमा हुनेछ। उसलाई एन्सर पनि यही भिडियो अन्तर्गतै गर्छु है त। हाम्रो पहिलो क्वेसन छ value of log tan 1 degree 2 degree till tan 89 degree भन्ने भन्छ। यसको सिम्पल कन्सेप्ट थाहा छ भने यो फ्याट्टै यत्तिकै भन्न सकिने एन्सर नै हो। जस्तै हामीलाई थाहा छ tan of 45 degree जुन छ नि, यसको भ्यालु 1 हुन्छ होइन। त्यस्तै गरी कुनै टेनको यस्तो कुनै दुईवटा नम्बर हुन्छ नि, जस्तै 1 र 89, यो जोडेर त्यसको हाफ गर्दाखेरि, एङ्गल जोडेर हाफ गर्दाखेरि 45 डिग्री हुन्छ भने ती दुईवटा भ्यालुको मल्टिप्लिकेसन पनि 1 नै हुन्छ क्या। भन्नुको मतलब टेन 1 डिग्री र टेन 89 डिग्री पनि को मल्टिपल पनि 1 हुन्छ। त्यसै गरी tan 2 degree, tan 88 degree तिनीहरूको मल्टिपल पनि 1 हुन्छ। यसरी हुँदै जान्छ। लगारिदममा छ भने tan 1 degree plus tan 89 डिग्रीलाई हामीले log of tan 1 degree plus tan 89 degree लेख्न सक्छौँ। त्यो सक्छौँ भने सरी यिनीहरू प्लसमा छैन, मल्टिप्लाईमा लेख्न सक्छौँ। Log tan 1 degree plus log tan 89 degree भनेको log of tan 1 degree into tan 89 degree भयो। तिनीहरूको मल्टिपल चाहिँ एक्चुअलमा 1 हुन्छ। भनेपछि लग 1 अनि अर्को दुइटा त्यस्तै गरी कम्बाइन कम्बाइन गर्दै जाँदाखेरि सबै लग अफ 1 मात्रै हुँदै जान्छ क्या। अनि लग अफ 1 लग बेसमा जेसुकै होस् त्यसको 1 भनेको सधैँ जेरो हुन्छ। सबै जेरोहरूको समेसन भनेको त हाम्रो जेरो हो। त्यसरी एन्सरले खोजेको एन्सर त्यस्तो हो। तर मैले अब क्यालकुलेटरबाट गर्नु पऱ्यो भने यसमा यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरो यसको सिम्पली जेनरल टर्म निकाल्न सक्छौँ। लग अफ टेन एक्स डिग्री लेख्न सक्यो होइन। त्यसको लागि मेरो क्यालकुलेटर चाहिँ डिग्री मोडमा हुनुपर्छ। युजली क्यालकुलेटर डिग्री मोडमै हुन्छ, यदि छैन भने सिफ्ट मोड र 3 गरेर मैले डिग्री मोडमा लान सक्छु। यति गरिसकेपछि अब मैले सिम्पली समेसन लेखिदिन्छु। यहाँनिर जुन लग छ नि, म्याथमेटिक्समा प्रायः जसो लग भनेको नेचुरल लग हुन्छ, जुन चाहिँ हाम्रो क्यालकुलेटरको एलएन हो है त। यहाँ त जुन लग राखे पनि फरक पर्नेवाला छैन, किनकि एन्सर जेरो छ। अरू केसको लागि मैले भनेको यो। अब त्यस पछाडि हाम्रो टेन अफ एङ्गल, यहाँनिर यो भेरिएबल चाहिँ हाम्रो पर्मानेन्ट एक्स भइसकेको हुनाले, यहाँनिर एक्स भइसकेको हुनाले सधैँभरि अरू भेरिएबल युज गर्नु हुँदैन समेसनको केसमा। त्यस्तो बेला मैले एक्सै युज गर्नुपर्छ। अब मैले पहिला टेनको ब्राकेट क्लोज गर्छु अनि त्यस पछाडि लगको ब्राकेट क्लोज गर्छु। यो समेसनको ब्राकेट अटोमेटिकली क्लोज छ। अब मेरो एक्स चाहिँ 1 डिग्रीदेखि गएर 89 डिग्रीसम्म पुगेको छ भनेपछि मैले अब इक्वल्स टु प्रेस गर्दाखेरि मेरो एन्सर आउनुपर्छ। यति लामो सिरिज सम गर्नु परेकोले थोरै टाइम लाग्यो। जुन चाहिँ आएको छ 10 to the power negative 12 भनेर। 10 to the power negative 12 भनेको 0.11वटा जेरो, त्यस पछाडि 3 4 5 हो। Then भनेको अलमोस्ट 1 सरी जेरो नै हो। त्यही भएर हाम्रो एन्सर जेरो नै हुन्छ। अब दोस्रो केसमा यस्तो छ। अब यसको लागि यो अगाडिको यो कन्डिसन दिएको थिएन भने हामीले ए र बीको कुनै ऱ्यान्डम भ्यालु सपोज गर्थ्यौँ, अनि त्यस पछाडि जसले चाहिँ हाम्रो चारवटा अप्सन अलग अलग दियोस्, अनि त्यस पछाडि ए र बीको भ्यालु यहाँनिर पुट गर्थ्यौँ, अनि त्यही ए र बीको भ्यालुहरू राख्दाखेरि कुन अप्सनले यसकोसँग एन्सर म्याच गराउँछ त्यही हाम्रो राइट एन्सर हुन्थ्यो। त्यो भाइले पनि त्यसरी गर्न खोजेको रहेछ, तर त्यसरी गर्न यहाँ किन मिल्दैन भन्दाखेरि हामीले एउटा कन्डिसन दिएको छ, ए र बीको भ्यालुले यो कन्डिसन पहिल्यै सेटिस्फाई गर्नुपर्छ। यो कन्डिसन सेटिस्फाई गर्नको लागि ए र बीको धेरैवटा भ्यालुहरू हुन सक्छन्, फिक्स एउटा मात्रै सोल्युसन छैन यसको, किनकि दुईवटा भेरिएबल एउटा इक्वेसनको एउटा लाइनको इक्वेसन जस्तो भन्छ, त्यसमा फरक फरक ए को भ्यालुको लागि फरक फरक बीको भ्यालु हुन्छ। यसको लागि ए को भ्यालु चाहिँ कुनै एउटा सपोज गरेर बीको भ्यालु निकाल्न सक्छौँ नि त हामीले। जस्तै मैले अहिले इक्वेसन राखिदिएँ यहाँ, जस्तै मैले ए को भ्यालु सपोज गर्छु 5 जस्तो सपोज गरिदिइराख्छु यसलाई। त्यस पछाडि मैले बाँकी इक्वेसन कम्प्लिट गर्छु। बी स्क्वायर इक्वल टु मेरो 7 एबी छ होइन, 7 अफ ए बी। अब मलाई चाहिएको छ सोल्युसन चाहिँ बीको। अब सिफ्ट सोल्भ गर्छु, ए को भ्यालु मैले 5 एजुम गरेँ, बीको भ्यालु समथिङ 0.729 आयो। यसलाई यहाँ नोट पनि गर्न सकिन्छ, नत्र मैले यसरी सिम्पली अल्फा बी प्रेस गरेर क्यालकुलेसन गर्दा एन्सर चाहिँ यसरी क्यालकुलेसन प्रेस गरेर यसको एन्सर चाहिँ एन्सरमै बसेको छ नि त भर्खर, किन आइरहेको ए यो एसएम भइरहेको भएर रहेछ।
र मैले सिम्पली अल्फा बी प्रेस गर्न खोजेको थिएँ। अब चाहिँ क्यालकुलेसन गरेर यसको एन्सर चाहिँ मैले एन्सरबाटै तानेँ। यो गर्दाखेरि मेरो बीमा हाम्रो एक्चुअल एन्सर गएर बसेको छ। अब मैले क्वेसनको एन्सर निकाल्छु। क्वेसनको एन्सर मतलब यो इक्वेसनको भ्यालु निकाल्छु, जुन चाहिँ यहाँनिर लग नराखौँ ल, यो चाहिँ नेचुरल लग राखौँ। प्रायः जसो म्याथमा नेचुरल लग, यो लग भनेको चाहिँ लग बेस 10 हो। अब alpha A plus B by 3 को भ्यालु हामीलाई निकाल्नु छ, which is equal to त्यो हामीले निकालेको ए र बीको भ्यालुमा चाहिँ अरू भ्यालु, जस्तो मैले ए को भ्यालु 5 माने नि, तपाईँले अर्को मानेर सपोज गर्नु, त्यति बेला बीको भ्यालु पनि फाल्टै आउँछ अनि यो इक्वेसनको भ्यालु पनि फाल्टै आउँछ। तर यहाँबाट आउने भ्यालु र तपाईँले सपोज गरेको भ्यालु यहाँ राइट एन्सर जुन हो त्यसमा पुट गर्दाखेरि आउने भ्यालु चाहिँ सेम हुनुपर्छ, त्यति हो। 647 ए को भ्यालु 5 सपोज गर्दाखेरि यो log A plus B by 3 को भ्यालु 6.6, सरी 0.647 आउँदो रहेछ। अब मैले एन्सरहरू चेक गर्दै जानेछु। जस्तै यो केसमा मैले अप्सन ए राखेँ भने log of AB that is equal to 1.29 आयो, आउनुपर्ने कति थियो 0.647 आउनुपर्ने थियो, त्यो आएन। अब मैले रुट अन्डर एबी राख्दाखेरि त्यहाँनिर त्यसलाई राइट एन्सर पोइन्ट गरायो भनेपछि यसको एन्सर चाहिँ यसले चाहिँ यति दिनुपर्छ मलाई, जुन दिएको छ 0.647। मैले अप्सन सी र अप्सन डीहरू ट्राई गरेँ भने यो एन्सर आउनु हुँदैन, आउँदैन। ए बाई बी छ फोर्थ अप्सनमा, मैले त्यो ट्राई गरेँ, त्यो गर्दा पनि आएन 0.647। त्यस्तै गरी ए बाई बी मात्रै पनि छ मेरो सीमा, त्यो गर्दा पनि मेरो राइट एन्सर आएन। भनेपछि जुन चाहिँ केसमा ए राइट एन्सर आउनुपर्छ। ट्राई गर्न चाहनुहुन्छ भने ए को भ्यालु 5 बाहेक अरू कुनै मानेर यसो ट्राई गर्नुहोस्। जस्तै यहाँनिर ए को भ्यालु 0 राख्यो भने के हुन्छ, बीको भ्यालु पनि 0 आउँछ। त्यस्तो बेलामा यो चारैवटा अप्सन इन्भ्यालिड हुन्छ। त्यस्तो भ्यालु चाहिँ हामीले सपोज गर्नुहुन्न, मतलब सकेसम्म चारैवटा अप्सन अलग आउने र भ्यालिड आउने सपोज गर्नुपर्छ। अनि कन्डिसन दिएको छ भने त्यो कन्डिसन पनि सेटिस्फाई भएको हुनुपर्छ। त्यस्तै गरी अब थर्ड क्वेसन रहेछ, लग बेसमा केए इन्टु लग 5K। यस्तो छ भने मल्टिप्लाईमा छ भने यसलाई त अगाडि पछाडि लान सकिन्छ। जस्तै यसलाई भनेको लग अफ 5K अनि लग बेसमा केए छ भने यसलाई सिम्पली हामीले के गर्न सक्छौँ, यो यताको भ्यालु र यताको बेस सेम छ भने यो भनेको हाम्रो लग बेसमा 5a हो भनेर यस्तो लेख्न सक्छौँ। That is equal to 3 दिइसके पछाडि ए को भ्यालु चाहिँ यो लग बेस 5 उतापट्टि जाँदाखेरि पावरमा 5 भएर जान्छ होइन, सरी यो चाहिँ यतापट्टि गएर बेसमा बस्छ, यो यताको उसलाई चाहिँ पावरमा लान्छ, गलत भन्दै थिएँ। यो 5 चाहिँ यहाँनिर गएर बस्ने भयो अनि 3 चाहिँ यसरी बस्ने भयो, अनि 5 क्युब भनेको 125, यसरी हाम्रो म्यानुअल एन्सर आउने भयो। तपाईँलाई यो प्रोपर्टी थाहा छैन भने अब क्यालकुलेटरबाट कसरी गर्न सकिन्छ त्यो बारे पनि हेरौँ। यसमा चाहिँ के हाम्रो अप्सनहरूमा दिएको छ भनेपछि के वाला एन्सर होइन भन्नु नि हामीलाई सुरुमा त थाहा हुन्न नि त, अहिले पो केसँग केही डिपेन्ड गर्दैन रहेछ भन्ने थाहा भयो त दुइटा क्यान्डलबाट। अब के को भ्यालु पनि सपोज गर्नुपर्ने हुन्छ हामीले यस्तो केसमा। के को भ्यालु यस्तो सपोज गरिदियौँ कि जसले गर्दाखेरि मेरो यो अप्सन, यो अप्सन मतलब चारैवटा अप्सन कुनै पनि अप्सन नमिलोस्। जस्तै मैले 5 सपोज गरेँ भने 5 क्युब यो पनि मिल्छ अनि यो अप्सन सी पनि मिल्छ नि, त्यस्तो पनि सपोज गर्नु भएन। मैले अहिलेको लागि k is equal to 1 suppose गरिदिएँ भने फर्स्ट अप्सन 5 भयो, सेकेन्ड अप्सन 1 भयो, भनेपछि चारैवटा अप्सन अलग भयो। के is equal to कति छ अहिले हामीले 1 सपोज गरेका छौँ, के को भ्यालु 1 राख्यौँ अनि ए को भ्यालु चाहिँ हामीले सोल्भ गर्नुपर्नेछ। त्यसको लागि सिम्पली यो भेरिएबल बेसवाला लग युज गर्छौँ। त्यसमा के भनेको 1 भयो होइन, लग बेसमा 1, लगको बेसमा 1 हुन्छ कि हुँदैन, एकछिन यो कतै इन्भ्यालिड त छैन, म्याथतिर आउँदो रहेछ। लगको बेसमा 1 हुन्न भनेपछि मैले के 1 राख्न पाइनँ। जस्तै अहिलेको लागि मैले त्यो भन्दाखेरि के को भ्यालु 2 सपोज गर्नु पऱ्यो है त, 1 बाहेक अरू कुनै 5 गर्न पाइएन किनकि अप्सन जुन्ने भयो, त्यही भएर मैले 2 सपोज गरेँ। भनेपछि मैले के को भ्यालु 2 सपोज गरिसके पछाडि अप्सन ए को भ्यालु हुने भयो 8 5 जा 40, 40। त्यस्तै गरी अप्सन बी को भ्यालु हुने भयो 2 क्युब भनेको 8 हुने भयो। भनेको अहिले पनि मेरो चारवटा अप्सन फरक छन्। भनेपछि लग बेसमा अब के भनेको 2 भयो अथवा मैले के नै अथवा अर्को कुनै एउटा भेरिएबलै राखेर अनि त्यो के को भ्यालु पनि यस्तै कहिलेकाहीँ चेन्ज गर्नुपर्ने केसमा चेन्ज गर्दै जान पनि सक्छु, तर अहिले मैले त्यो गरिनँ। अनि अर्को ए छ, त्यस पछाडि इन्टु लग बेसमा 5 अनि के भनेको मेरो 2 होइन, अनि that is equal to given कति छ, 3 छ। अब यसलाई सोल्भ गर्नुपर्ने छ ए को केसमा। यहाँनिर कमा ए किन लेख्नुपर्छ भने ए को भ्यालु निकाल्न खोजिरहेछौँ। यदि हाम्रो यो इक्वेसनमा एक्स छ र एक्सको भ्यालु निकाल्न खोजिरहेछौँ भने चाहिँ यो कमा एक्स राखिराख्नु पर्दैन। त्यस पछाडि मैले सिफ्ट सोल्भ गरिदिएँ। ए को भ्यालु कति हुनसक्छ त्यो इनिसियल गेस राख्ने हो, जति क्लोज गेस गर्नुभयो क्यालकुलेटरले फास्टर सोल्भ गर्छ भन्ने हुन्छ, त्यसको लागि खासै केही मतलब भएन। मैले ऱ्यान्डम यत्तिकै 255 छ गेस गरिदिएँ, भनेपछि ए को भ्यालु यसले दियो मलाई 125। यो पनि यसरी सोल्भ गर्न सकियो। ल त आजको भिडियोमा यति नै थियो। कुनै क्वेसन छन् भने यसै गरी मलाई फेसबुकतिर सोध्नु भयो भने हुन्छ, म भिडियो बनाउनु जरुरी देखे यसै गरी बनाएर सोल्भ गरिदिनेछु। त्यस्तै गरी म अरू भिडियो लिएर यसरी अपलोड गर्दै नै गर्नेछु। आजको लागि चाहिँ यति नै भयो, धन्यवाद।